नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी A1 को लेसन 17 को भोक्याबुलरी पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। यी भनेको राम्रो, यी राम्रो, राम्रो भनेर भन्नुपर्दा यी को प्रयोग गरिन्छ। यी राम्रो। इचिनिची जिउ भनेको चाहिँ दिनभरि, अल डे लङ भनेर भन्नुपर्दा इचिनिची जिउको प्रयोग गरिन्छ। इचिनिची जिउ दिनभरि। त्यस्तै गरी इमाइची भनेको चाहिँ सोचे जस्तो नभएको, सोचे जस्तो नभएको भनेर भन्नुपर्दा इमाइचीको प्रयोग गरिन्छ। इमाइची सोचे जस्तो नभएको। उन्दोसिमास भनेको व्यायाम गर्नु, एक्सर्साइज गर्नुलाई चाहिँ उन्दोसिमास भनेर प्रयोग गरिन्छ। उन्दोसिमास व्यायाम गर्नु। ओइवाई भनेको उत्सव अथवा सेलिब्रेसनलाई चाहिँ ओइवाई भनेर भनिन्छ। ओइवाई उत्सव। ओओई भनेको धेरै, धेरै भनेर भन्नुपर्दा ओओईको प्रयोग गरिन्छ। ओओई धेरै। ओकेसुतोरा भनेको चाहिँ अर्केस्ट्रा, अर्केस्ट्रा म्युजिक हुन्छ नि हैन, त्यसलाई चाहिँ ओकेसुतोरा भनेर भनिन्छ। ओतोना भनेको चाहिँ वयस्क, वयस्क व्यक्तिलाई भनेर भन्नुपर्दा ओतोनाको प्रयोग गरिन्छ। ओतोना वयस्क अथवा एडल्ट। ओहितोरिसामा भनेको चाहिँ एक व्यक्ति, वान पर्सन भनेर भन्नुपर्दा ओहितोरी सामाको प्रयोग गरिन्छ। ओहितोरी सामा एक व्यक्ति। त्यस्तै गरी ओमोसिरोई भनेको चाहिँ रोचक, इन्ट्रेस्टिङ भनेर भन्नुपर्दा ओमोसिरोईको प्रयोग गरिन्छ। ओमोसिरोई रोचक। त्यस्तै गरी खाइमास भनेको चाहिँ किन्नु, किन्नु भनेर भन्नुपर्दा खाइमासको प्रयोग गरिन्छ। खाइमास किन्नु। खाजोकुदे भनेको चाहिँ परिवारसँग, परिवारसँग भनेर भन्नुपर्दा खाजोकुदेको प्रयोग गरिन्छ। किनौ भनेको हिजो, हिजो भनेर भन्नुपर्दा किनौको प्रयोग गरिन्छ। किनौ हिजो। किमोची इ भनेर भनेको चाहिँ मन आनन्द अथवा रिफ्रेसिङ भनेर भन्नुपर्दा किमोची ई को प्रयोग गरिन्छ। किमोची ई मन आनन्द। कुरागे भनेर भनेको चाहिँ जेलीफिस, जेलीफिस भनेर भन्नुपर्दा कुरागे शब्दको प्रयोग हुन्छ। कुरागे जेलीफिस, जेलीफिस भन्नुपर्दा कुरागे। गेन्किना भनेको चाहिँ स्वस्थ, हेल्दी भनेर भन्नुपर्दा गेन्किनाको प्रयोग गरिन्छ। गेन्किना स्वस्थ। कोउकोउसेई भनेको चाहिँ उच्च माध्यमिक विद्यालय विद्यार्थी, उच्च मावि विद्यार्थीलाई चाहिँ कोउकोउसेई भनेर भनिन्छ। त्यस्तै गरी कोसिचु भनेको चाहिँ क्याबिन रुम अथवा प्राइभेट रुमलाई चाहिँ कोसिचु भनेर भनिन्छ। कोसिचु भनेको के भयो त? Cabin room. त्यस्तै गरी कोसुमोसु भनेको चाहिँ कसमस फुललाई चाहिँ कोसुमोसु भनेर भनिन्छ। कोसुमोसु कसमस फुल। कोन्सातो भनेको चाहिँ कन्सर्ट, कन्सर्ट भनेर भन्नुपर्दा कोन्सातोको प्रयोग गरिन्छ। कोन्सातो कन्सर्ट। साई इज्यौ भनेको चाहिँ वर्ष वा सोभन्दा माथि उमेर। अब कुनै कुनै स्थानमा लेखेको हुन्छ नि, यति वर्षभन्दा माथि, यति वर्षभन्दा कम चाहिँ यहाँबाट चढ्न मिल्दैन भनेर भनिन्छ नि। बच्चाहरू चाहिँ चढ्न मिल्दैन। 8 वर्षभन्दा माथिले मात्रै हेर्न मिल्छ फिल्म, 18 वर्षभन्दा माथिले मात्रै हेर्न मिल्ने फिल्म, 20 वर्षभन्दा माथिले मात्र पिउन मिल्ने पेय पदार्थ भनेर भन्नुपर्दा साई इज्यौको प्रयोग गरिन्छ। त्यस्तै गरी जिमु भनेको चाहिँ जिम, जिम भनेर भन्नुपर्दा जिमुको प्रयोग गरिन्छ। स्युमाचु भनेको चाहिँ सप्ताहन्त अथवा विकेन्ड भनेर भन्नुपर्दा स्युमाचुको प्रयोग गरिन्छ। स्युमाचु सप्ताहन्त। स्यौ च्युगाकुसेई, स्यौ र च्युगाकुसेई भनेको प्राथमिक माध्यमिक तहका विद्यार्थीहरूलाई चाहिँ स्यौ च्युगाकुसेई भनेर भनिन्छ। सुइजोकु खान भनेको एक्वेरियम, सुइजोकु खान भनेको के भयो त? एक्वेरियम। सुसिया भनेको चाहिँ सुसी रेस्टुरेन्ट, सुसी रेस्टुरेन्ट भनेर भन्नुपर्दा सुसियाको प्रयोग गरिन्छ। सुसिया सुसी रेस्टुरेन्ट। सुबारासी भनेको चाहिँ अद्भुत, अद्भुत भनेर भन्नुपर्दा सुबारासीको प्रयोग गरिन्छ। सुबारासी अद्भुत। त्यस्तै गरी सौजिसिमास भनेको चाहिँ सफा गर्नु, सफा गर्नु भनेर भन्नुपर्दा सौजिसिमासको प्रयोग गरिन्छ। सौजिसिमास सफा गर्नु। सोसिते भनेको अनि, अनि भनेर भन्नुपर्दा सोसितेको प्रयोग गरिन्छ। सोसिते अनि। ताइहेन्ना भनेको चाहिँ कठिन, कठिन भनेर भन्नुपर्दा ताइहेन्नाको प्रयोग गरिन्छ।
ताइहेन्ना कठिन। तानोसी भनेको चाहिँ रमाइलो, तानोसी रमाइलो, रमाइलो भनेर भन्नुपर्दा तानोसीको प्रयोग गरिन्छ। ताबे होदाई भनेको जति खाए पनि हुने कोर्स, यति रुपियाँ पैसा तिरेर चाहिँ जति पनि अनलिमिटेड खान मिल्ने भनेर भन्नुपर्दा चाहिँ ताबे होदाईको प्रयोग गरिन्छ। ताबे होदाई जति खाए पनि हुने कोर्स। चिकेत्तो भनेको चाहिँ टिकट, टिकटलाई नै काताकानामा चिकेत्तो लेखिएको छ। टिकटलाई नै के भनिन्छ त? चिकेत्तो भनेर भनिन्छ। चुकीमास भनेको पुग्नु, पुग्नु भनेर भन्नुपर्दा चुकीमासको प्रयोग गरिन्छ। चुकीमास पुग्नु। चुमारानाई भनेको झ्याउ लाग्दो, झ्याउ लाग्दो भनेर भन्नुपर्दा चुमारानाईको प्रयोग गरिन्छ। चुमारानाई झ्याउ लाग्दो। त्यस्तै गरी दौ भनेको चाहिँ कस्तो, कस्तो भनेर भन्नुपर्दा दौको प्रयोग गरिन्छ। दौ कस्तो। दोकोनिमो भनेको कहीँ पनि, कहीँ पनि भनेर भन्नुपर्दा दोकोनिमोको प्रयोग गरिन्छ। दोकोनिमो कहीँ पनि। दोनिची भनेको शनिबार आइतबार, दो भनेको शनिबार भयो, निची भनेको आइतबार भयो। शनिबार र आइतबारलाई चाहिँ दोनिची भनेर भनिन्छ। न्युखानकेन भनेको प्रवेश टिकट, प्रवेश टिकटलाई चाहिँ न्युखानकेन भनेर भनिँदो रहेछ। न्युखानकेन प्रवेश टिकट। नेत्तोदे भनेको चाहिँ अनलाइनमा अथवा इन्टरनेटबाट, अनलाइनमा म आफ्नो आमासँग कुरा गर्छु, नेत्तोदे भनेर त्यहाँनिर अर्थ लाग्छ। नेटबाट चाहिँ म कुरा गर्छु। नोमिनी इकिमास भनेको पिउनलाई जानु, पिउनलाई जानु भनेर भन्नुपर्दा नोमिनी इकिमास। अब जापानमा चाहिँ नोमिनी भन्ने बित्तिकै रक्सी पिउन जाने होइन भन्ने अर्थ पनि लाग्छ। नोमिनी इकिमासेनका पिउनलाई जाने होइन भनेर चाहिँ भनिन्छ। नोमी हौदाई भनेको जति पिए पनि हुने कोर्सलाई चाहिँ नोमी हौदाईको प्रयोग गरिन्छ। नोमी हौदाई जति पिए पनि हुने कोर्स। हाजिमेते भनेको चाहिँ पहिलो पटक, पहिलो पटक भनेर भन्नुपर्दा हाजिमेतेको प्रयोग गरिन्छ। हाजिमेते पहिलो पटक। त्यस्तै गरी पाक्कु भनेको चाहिँ प्याकेज, प्याकेजलाई नै पाक्कु भनेर भनिँदो रहेछ। पाक्कु प्याकेज। हाना भनेको फुल, फ्लावरलाई चाहिँ हाना भनेर भनिन्छ। अब हाना भनेको नाक पनि हुन्छ हैन। अब यो खान्जी चाहिँ हामीले याद गर्नु पर्यो, हानाको खान्जी र नाकको खान्जी चाहिँ याद गर्नु पर्यो, त्यसमा चाहिँ झुक्किन भएन। हाना भनेको यहाँनिर चाहिँ फ्लावर। हानासीमास भनेको चाहिँ बोल्नु, बोल्नु भनेर भन्नुपर्दा अथवा बोल्छु भनेर भन्नुपर्दा हानासीमासको प्रयोग गरिन्छ। बुसु भनेको चाहिँ बुथ, अब फोन बुथ हुन सक्छ, टेलिफोन बुथ हुन सक्छ। बुसु भनेको बुथ। पेन्गिन भनेको चाहिँ पेङ्गुइन चरा, पेङ्गुइनलाई चाहिँ पेङ्गिन भनेर भनिँदो रहेछ। त्यस्तै गरी मामाना भनेको चाहिँ ठिक ठिकै भनेको, मा मा ठिक ठिकै औसत एभरेजमा भनेर भन्नुपर्दा मामाको प्रयोग गरिन्छ। माता भनेको फेरि, फेरि भनेर भन्नुपर्दा माताको प्रयोग गरिन्छ। माता फेरि। मादा मादा भनेको चाहिँ अझै, अझै भनेर भन्नुपर्दा मादा मादाको प्रयोग गरिन्छ। मादा मादा अझै। यासुमी भनेको छुट्टी, छुट्टी भनेर भन्नुपर्दा यासुमीको प्रयोग गरिन्छ। यासुमी मास आराम गर्छु अथवा छुट्टी लिन्छु भन्ने अर्थ लाग्छ। रेउकिन भनेको शुल्क अथवा फी भनेर भन्नुपर्दा रेउकिनको प्रयोग गरिन्छ। रेउकिन शुल्क अथवा फी। हस्त इरोदोरी A1 lesson 17 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 18 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यो भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्म बिदा चाहन्छु।